जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले देशभरबाट भ्रष्टाचारीलाई कारवाही गर, युवाहरूको हत्या गर्नेलाई कारवाही गर लगायतका आवाज उठेको, तर गृहमन्त्रीले भने जेनजीलाई कारवाही गर भन्ने सुनेको त होइन भन्दै सामाजिक सञ्जालबाट गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। गुरुङले सामाजिक सञ्जाल मार्फत यस्तो अभिव्यक्ति सार्वजनिक गरेपछि गृहमन्त्री अर्यालले के काम गर्दैछन् त भन्ने चर्चा पनि हुन थालेको छ। जेनजी युवाहरूको आन्दोलनको क्रममा उठेको भ्रष्टाचार र सुशासनको मुद्दामा सरकारले काम गर्न नखोजेको भन्नेमा सुदन गुरुङ जस्तै अन्य अभियन्ताहरूले समेत असन्तुष्टि व्यक्त गरिरहेका छन्। आन्दोलनको क्रममा युवाहरूको हत्या गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने दिशामा सरकार अगाडि नबढेको भन्ने असन्तुष्टि पनि युवाहरूमा देखिन्छ। गृह प्रशासनको जिम्मेवारी लिएका कारण पनि यो दिशामा अर्याल अगाडि बढ्नुपर्ने उनीहरूको माग छ। गृहमन्त्री अर्यालप्रति युवाहरूको आक्रोश हुनुको पछाडि यति ठूलो आन्दोलन र त्यसको जगमा बनेको सरकारले अहिलेसम्म दमनकारीहरूलाई खुलेआम छाड्नु पनि हो भन्ने बुझ्न कठिन छैन। त्यसमाथि आन्दोलनको दमन गरेको आरोप लागेका पात्रहरू खुलमखुल्ला चुनौती दिँदै हिँड्दा पनि सरकार मुखदर्शक भएर बसेको पनि देखिन्छ। अर्कोतर्फ भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय आयोग नै गठन गरेर छानबिन गर्नुपर्ने आवाज पनि युवाहरूले उठाएका थिए। त्यो दिशातर्फ समेत सरकार अगाडि बढेको छैन, जसले गर्दा आन्दोलनले उठाएका मूल विषयवस्तुतर्फ नै सरकार जान नखोजेको त होइन भन्ने आशंका जेनजीहरूमा बढेको देखिन्छ। आन्दोलनमा भएका घटनाक्रम छानबिनका लागि विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन त गरिएको छ, तर लामो समयसम्म नेपाल प्रहरीको नेतृत्वबाट पाउने सूचना समेत आयोगले नपाउने अवस्थामा पनि गृहमन्त्री अर्यालले सहजीकरण गर्न नसकेको देखिएको छ। प्रहरी महानिरीक्षकलाई स्पष्टीकरण सोधेपछि मात्रै त्यो सूचना आयोगलाई उपलब्ध गराइएको छ। उता निर्वाचन आयोगको सम्पर्क मन्त्रालय समेत गृह मन्त्रालय नै हो। निर्वाचनको आवश्यक माहौल बनाउने विषयमा पनि गृहमन्त्री अर्यालको भूमिका पर्याप्त भएन कि भन्ने चर्चा समेत भइरहेको छ, जसले गर्दा आन्दोलनको जगमा बनेको सरकारको मुख्य जिम्मेवारी पाएको व्यक्तिले त्यो काम गर्न नचाहेको त होइन भन्ने प्रश्न गृहमन्त्री अर्यालमाथि उठेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समेत गृहमन्त्री अर्याललाई हटाउनलाई प्रधानमन्त्रीलाई दबाब दिएको भन्ने खबर आएपछि प्रधानमन्त्रीको सचिवालयले विज्ञप्ति नै निकालेर स्पष्टीकरण दिनु पर्यो। जेनजी युवाहरूको रगतमा उभिएको सरकार गृहमन्त्री अर्यालले तत्काल जेनजी युवाहरूको आवाज सुनेर आफ्नो कार्यशैलीमा सुधार नल्याउने हो भने सिङ्गो सरकार नै अप्ठ्यारोमा परेर सरकार मुख्य एजेन्डाबाटै विमुख हुन नपर्ला भन्न सकिँदैन।